नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। प्रार्थना हाम्रो जीवन। प्रार्थनालाई हामी प्राय एउटा कामको रूपमा लिन्छौँ, बिहान उठेपछि, खाना खानु अघि वा केही समस्या परेको बेला। तर प्रार्थना त्यति मात्र होइन, यो त हाम्रो जीवनशैली हो। 1 थेसलोनिकी 5:16-18 सम्म हामी यहाँ पाठ गर्नेछौँ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। निरन्तर प्रार्थना गर। यसको मतलब 24 घण्टा घुँडा टेकेर आँखा बन्द गरेर प्रार्थना मात्रै गरेर बस्नु भनिएको होइन, तर यसको मतलब हरेक पल परमेश्वरसँग जोडिएर बस्नु हो। अर्थात् हरेक दिन हृदयबाट परमेश्वरसँग जोडिनु। जस्तै सास फेर्नु हाम्रो शारीरिक जीवनको लागि जरुरी छ, त्यस्तै प्रार्थना हाम्रो आत्मिक जीवनको लागि आवश्यक छ। यसले हामीलाई परमेश्वरसँग नजिक राख्छ, विश्वासलाई बलियो बनाउँछ र उहाँको उपस्थितिलाई सधैँ याद दिलाउँदछ। प्रार्थनालाई तपाईँको नजिकको साथीसँगको कुराकानीलाई सोच्नुहोस्। ठूला कुराहरू मात्र होइनन्, ससाना नियमित संवादले पनि सम्बन्धलाई गहिरो बनाउँछ। प्रार्थना पनि त्यस्तै हो। हरेक पल पलमा उहाँलाई तपाईँको मिल्ने साथीलाई चाहिँ सबै कुराहरू सेयर गर्नुहोस्। प्रार्थनालाई एउटा निश्चित समयसम्म मात्रै सीमित नगरौँ, तर यसलाई हाम्रो जीवनको प्रत्येक सास जस्तै स्वाभाविक रूपमा बग्न दिउँ। परमेश्वर हामीसँग यस्तै सम्बन्ध चाहनुहुन्छ जसले गर्दा हाम्रो मन उहाँको इच्छासँग मिल्छ, चिन्ताहरू कम हुन्छ र हाम्रो विश्वास बलियो बन्दै जान्छ। र यो कुरा आज हामी सबैले मनन गरौँ कि कसरी दिनभरि प्रार्थनालाई हामी निरन्तर राख्न सक्छौँ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।